बाघसँग पनि नडराउने त्यो रहस्यमय जोगी नै वास्तवमा मृत घोषित भइसकेका राम हुन् र उनी कसरी आफ्नो बदला लिन फर्किन्छन् भन्ने कुरा के तपाईँलाई थाहा छ? लोकप्रिय नेपाली सिरियल बुहारीको २८९औं भागमा यो दृश्यले दर्शकलाई चकित बनाएको छ, जहाँ जोगीको भेषमा आएका रामले आफूमाथि भएको सबै षड्यन्त्र र अन्यायको पर्दाफास गर्ने योजना बनाउँछन्। भिडियोको कथाअनुसार मुना र कमलाले दुर्गा आमा र जितबहादुरलाई विश्वास दिलाउन विवाहको नाटक गर्छन् र उनीहरूले योजना अनुसार नै विवाह मण्डपमा माहौल तात्छ। ठिक त्यही बेला प्रहरीको प्रवेश हुन्छ र दुर्गा आमा तथा जितबहादुरले धनबहादुरको हत्या गरेको रहस्य खुल्छ। यता विकी र विशालको हत्या आफूहरूले नै सामूहिक रूपमा गरेको भन्दै आश्रमका पीडित नारीहरूले प्रहरी समक्ष आत्मसमर्पण गर्छन् र मुख्य योजनाकारहरूलाई हत्कडी लगाइन्छ। यसरी यस भागले लामो समयदेखिको अन्याय, अत्याचार र षड्यन्त्रको अन्त्य गर्दै अन्ततः सत्य र न्यायको जित भएको एक अत्यन्तै रोमाञ्चक निष्कर्ष निकालेको छ। यदि तपाईँलाई पनि यो रोचक कथा मन पर्यो भने आगामी भागहरूको अपडेट सहित यस्तै समीक्षाका भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।